रोटरी क्लब अफ दार्जिलिङको 17औं पदग्रहण समारोहमा दार्जिलिङ महकुमाकी माध्यमिक परीक्षा टपर एन्जल गुप्तालाई पहिलो ‘म्याडम लिमुजिन अवार्ड’ प्रदान गरिएको छ। पुरस्कार स्वरूप उनलाई 10,000 रुपैयाँ नगद, विशेष पदक र सम्मानपत्र प्रदान गरिएको हो। यो पुरस्कारको सुरुवात फ्रान्सकी म्याडम लिमुजिनका स्वर्गीय पतिको अन्तिम इच्छाबाट भएको हो। सन् 2001मा अन्त्येष्टिमा फूलमा खर्च हुने रकम दार्जिलिङका विपन्न नागरिकको सेवाको लागि क्लबलाई दान गरिएपछि त्यसमा थप रकम जोडेर 1 लाख रुपैयाँको स्थायी कोष स्थापना गरिएको थियो। उक्त कोषबाट प्राप्त ब्याज विद्यालयहरूमा पानी फिल्टर, डेस्क लगायत शैक्षिक पूर्वाधार निर्माणमा खर्च हुँदै आएको छ। अब यही कोषबाट प्रत्येक वर्ष दार्जिलिङ महकुमाका माध्यमिक परीक्षा टपरलाई ‘म्याडम लिमुजिन अवार्ड’ प्रदान गरिनेछ। यस अवसरमा क्लबका निवर्तमान अध्यक्ष विवेक छेत्रीले यो पुरस्कार केवल शैक्षिक उत्कृष्टताको सम्मान मात्र नभई मानवता र सेवाको भावनाको प्रतीक भएको बताए। समारोहमा धीरेश थापा क्लबका नयाँ अध्यक्षको रूपमा पदस्थापित भए भने नयाँ कार्य समितिले पनि पदभार ग्रहण गरेको थियो। साथै निकिता गुरुङ र ग्रुप क्याप्टेन तरुण कुमार सिन्हालाई क्लबका नयाँ सदस्यको रूपमा स्वागत गरिएको थियो। नयाँ अध्यक्ष धीरेश थापाले शिक्षा र सामुदायिक सेवालाई निरन्तरता दिँदै आगामी जुलाई 31देखि अगस्त 2सम्म हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटमा RYLA नेतृत्व विकास कार्यक्रम आयोजना गरिने जानकारी दिए।
Greetings everyone, myself Angel Gupta, and I scored 91% in my Madhyamik examination, standing up as a district topper of Darjeeling. And I am looking forward to many questions from the Rotary Club, and I'm very grateful for this platform and this Madam Limousine Award. This award will inspire me and many of us, like my successors, for studying well and doing well in life. So I'm looking forward to many questions. I'm very thankful to Rotary Club, each and every member of it. They're providing such a good platform to speak, to share my thoughts, to get this prize. This will not only inspire me, but all my little juniors in my school and in whole Darjeeling district to study well and come up on this platform like me and get this award. Thank you.
It is my absolute privilege to introduce Group Captain Tarun Kumar Singha, VSM and Bar Retired, who joins the Rotary family today. Commissioned as a pilot into the flying branch of the Indian Air Force on 14 June 1985, Group Captain Singha served the nation with distinction for over 3 decades.
नमस्कार, मेरो नाम विवेक छेत्री, म अहिले अध्यक्ष रोटरी क्लब अफ दार्जिलिङको। आज हामी 17औं इन्स्टलेसन गर्न गइरहेका छौँ। आजको दिनदेखि हाम्रो रोटरी क्लब अफ दार्जिलिङको अध्यक्ष हुनुहुन्छ रोटरियन धीरेश थापाज्यूले अहिले पदभार सम्हाल्नु हुँदैछ। र आज हामीले एउटा एकदम महत्त्वपूर्ण अवार्ड पनि दिन गइरहेका छौँ यसै कार्यक्रममा। त्यसको नाम हो ‘म्याडम लमोजा अवार्ड’। यो अवार्ड चाहिँ हामी एन्जल गुप्ता, जो माध्यमिकको टपर हुनुहुन्छ सेन्ट टेरेसा स्कुलबाट दार्जिलिङ सब डिभिजनभित्रमा, उहाँलाई दिन गइरहेका छौँ। त यो म्याडम लमोजा चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ 1970तिर चाहिँ उहाँ र उहाँको हस्बेन्ड चाहिँ रोटरियन हुनुहुन्थ्यो रहेछ। उहाँ चाहिँ हाम्रो रोटरी क्लब अफ दार्जिलिङको मिटिङ त्यति बेला हाम्रो माउन्ट एभरेस्ट होटलमा हुन्थ्यो रेगुलरली, हप्ताको मिटिङ। त्यो मिटिङ उहाँले एटेन्ड गर्नुभएछ। एज अ रोटरियन तपाईँले कुनै पनि संसारको कुनै पनि ठाउँमा गएर रोटरीको मिटिङ एटेन्ड गर्नु सक्छ। र उहाँले गर्दाखेरि चाहिँ त्यो टाइममा हाम्रो डिस्कसन्सहरू त्यो टाइममा भएको रहेछ कि अब स्कुलको नानीहरूलाई केही गर्नु चाहने रोटरी क्लबले, तर फन्डहरूको अलिकति प्रब्लम भएको कुराहरू, त्यस्तो अरू विभिन्न कुराहरू। र त्यो भइसकेपछि अलमोस्ट 20 वर्षपछि 2001 सालमा चाहिँ हाम्रो रोटरी क्लब अफ दार्जिलिङ चाहिँ एउटा चिठी पायौँ। त्यो चाहिँ म्याडम लुमुजाले लेख्नु भएको रहेछ र उहाँले भन्नुभयो कि उहाँको हस्बेन्ड चाहिँ एक महिना अगाडि बित्नु भएको थियो र उहाँको हस्बेन्डको चाहिँ अन्तिम इच्छा चाहिँ के थियो भन्दाखेरि आफ्नो जति पनि मानिसहरू थियो मलाई आउनेहरू, उहाँलाई चाहिँ उहाँको सन्देश थियो रहेछ कि तपाईँले मलाई बुकेहरू, फ्लावरहरू जुन चाहिँ दिनुहुन्छ, मेरो मलाई चढाउनुहुन्छ, अन्तिम संस्कारको लागि जुन चाहिँ चलाउनुहुन्छ त्यो नगर्नुहोस्, म त्यसको लागि अलिकति कन्ट्रिब्युट पैसा, जति पैसा त्यो फुल खदा फुलहरू जे बुकेहरू किन्ने जुन चाहिँ पैसा हुन्छ त्यो चाहिँ जम्मा गरिदिनु भनेर त्यो पैसा चाहिँ उहाँको इच्छा रहेछ कि यो चाहिँ रोटरी क्लब अफ दार्जिलिङलाई दिया जाओस्। र त्यो पैसाले चाहिँ रोटरी क्लबले जुन चाहिँ उहाँहरूले जुन चाहिँ त्यो मिटिङमा 20 वर्ष अगाडि जुन चाहिँ मिटिङमा सुन्नुभएको प्रब्लमहरू चाहिँ अलिकति सहायता हुन्छ भने त्यस्तो उदार भावनाको सोच गरेर उहाँले पैसा पठाउनु भएछ। रोटरी क्लबले पनि त्यसलाई थपेर चाहिँ 1 लाख रुपियाँ बनाएर चाहिँ हामीले राखेका थियौँ ब्याङ्कमा। र त्यही पैसाले घरिघरि हामीले स्कुल्सहरू, धेरैवटा स्कुल्सहरूमा चाहिँ के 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 काम गर्थ्यौँ हामीले उहाँको नाममा। त यसपालिदेखि चाहिँ हामीले क्लबले चाहिँ के निर्णय लियो भन्दाखेरि चाहिँ प्रत्येक वर्ष चाहिँ हामी चाहिँ उहाँको अवार्ड नै नाम, म्याडम लुमुजाको नाममा एउटा अवार्ड नै राखेर उहाँले जुन चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ त्यसलाई चाहिँ एउटा अनर गरेर है हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ दार्जिलिङ सब डिभिजनबाट चाहिँ टपरलाई चाहिँ हामी माध्यमिक टपरलाई चाहिँ यो पैसाबाट चाहिँ हामी 10,000 रुपियाँ जुन चाहिँ हुन्छ मेडल र साइटेसन दिने चाहिँ यो हामीले निर्णय लिएका छौँ। र आज हाम्रो एकदमै इम्पोर्टेन्ट यो एउटा कार्यक्रम चाहिँ यो हुन गइरहेको छ इन्स्टलेसन हुनेको साथसाथै। र
अब यो तपाईँहरू रोटरीबाट निरन्तर रूपमा लानुहुन्छ यो जुन चाहिँ म्याडम?
हजुर, प्रत्येक वर्ष नै यो जुन चाहिँ फन्ड हामीले राखेका छौँ त्यहीबाट नै प्रत्येक वर्ष नै हामी दिने हामीले नितो राखेका छौँ। र आजको दिनदेखि चाहिँ हाम्रो धीरज थापाज्यू चाहिँ नयाँ अध्यक्ष हुनुहुन्छ रोटरी क्लब अफ दार्जिलिङको र उहाँले के।
नमस्कार।
हामीले सामाजिक सञ्जालमा धेरैपल्ट देखेको छौँ, सराहनीय कार्य रोटरी क्लबले गरिरहेको छ। अब आजदेखि तपाईँले पदभार सम्हाल्नु हुँदैछ रोटरी क्लबको, के के सोच लिएर आउनु भएको छ, के छ योपालि रोटरीबाट के कस्तो कस्तो हामीले देख्न पाइन्छ अझै?
हजुर, हाम्रो अब धेरै छ प्रोजेक्ट्सहरू अन्डरटेक गर्ने, children education, health, community service, जति सक्दो हामी अब के अरे तपाईँको के अरे we want to touch everybody's life क्या, सबैजनालाई समेटेर काम गर्ने। बेसीभन्दा बेसी हामी रुरल एरियामा अहिलेसम्म गऱ्यौँ, अब हामी टाउन एरियामा पनि धेरै गरौँ भन्ने इच्छा छ। हाम्रो अर्को इच्छा के छ भने अब सबले भन्छ Rotary is an elite thing club, यहाँ हामी सबैलाई एडमिसन पाउँदैन भनेर। So we want to grow in number also. अहिले हामी 44 जना छौँ, आज दुईजना इन्डक्सन हुँदैछ, दुईवटा नयाँ मेम्बरहरू। त्यसरी नै मेरो टर्ममा as many as 2-3 more गर्ने इच्छा छ। हामीले एउटा ग्लोबल ग्रान्ट त गऱ्यौँ योपालि, एउटा one more project on global grant गर्ने इच्छा छौँ हामी छ। तर अब ग्लोबल ग्रान्ट गर्दा धेरै असुविस्ताहरू हुँदो रहेछ, धेरै कार्य गर्नुपर्दो रहेछ। त्यो ग्लोबल ग्रान्ट हाम्रो मेरो टर्ममा चाहिँ हामी स्टार्ट चाहिँ गर्छौँ, तर अब एक्जिक्युट नेक्स्ट इयर भयो भने पनि केही छैन हामीलाई। तर त्यसरी नै अर्को प्रोजेक्ट हामी we want to do is CRS fund try गर्दैछौँ। तर त्यसको लागि पनि हामी अब सबैजना रोटरियनहरू बसेर, विवेकहरू, सुनिमलहरू, सहीहरू बसेर हामी एउटा टिम भएर चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ राम्रो हुनु पर्यो। अब कतिवटा क्लबहरू छ, एउटा कलकत्तामा उनीहरूले यो CSR fund ल्याएर झन्डै 6 करोडको काम गर्यो अरे, ह्युज अमाउन्ट। अन्त अब हामी 6 करोड नगरे पनि एउटा CSR एउटा गरेर एउटा हाम्रो कम्युनिटीलाई राम्रो होस् भनेर गर्छौँ।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपर मार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales, executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri। Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri। Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।